नेवारी लोककथामा ख्याक एक पौराणिक मानवीय प्राणी हो। ख्याक पौराणिक कथामा धनकी देवी लक्ष्मीको सेवक हुन्। तिनीहरूको छविहरू विभिन्न तान्त्रिक अनुष्ठान र तीर्थहरूमा प्रयोग गरिन्छ। ख्याकहरू कवच नामक कङ्कालसँग जोडिँदै देखिएका छन्। प्राय ख्याकलाई मोटो कपाल भएको आधा मानव प्राणीको रूपमा, लामो जिब्रो भएको रूपमा चित्रण गरिएको छ। एउटा अति चर्चित लोकश्रुतिका अनुसार देवाधिदेव महादेव र महामाया स्वरूपा पार्वतीबीच कुरै कुरामा वनावन भएछ। रिसको झोकमा एकले अर्कालाई घुर्क्याउँदै स्त्री बिना पनि सन्तान उत्पत्ति सम्भव छ भनेर दावी गरेछन्। पार्वतीले पनि पुरुषसँगको संसर्ग बिनै बच्चा जन्माउने घुर्की लगाइन्। नभन्दै दुवैले एक्लै एक्लै प्रयत्नमा बच्चाहरू जन्माए। महादेवले पार्वतीको सहभागिता बिना सृष्टि गरेको शिशु रगत मासु छाला नभएको केवल कङ्कालको आकृतिमा देखियो। पार्वतीको तर्फबाट महादेवको सहभागिता बिना जन्माएको नवजात हात खोर्ने नभएको मासुको डल्लो मात्र भयो। मासुको डल्लोको रूपमा जन्मिएको त्यही बालक नै कालान्तरमा ख्याकको रूपमा चिनियो। यस लोकश्रुतिलाई दार्शनिक पक्षले विश्लेषण गर्नेहरूले प्रकृति र पुरुषका प्रतीकका रूपमा व्याख्या गर्छन् अनि भन्छन्, जीवन स्त्री र पुरुषको सह अस्तित्व बिना सम्भव छैन। ख्याक र कङ्काल तिनै जीवन दर्शनको साकार प्रस्तुतिभन्दा अरू केही होइन। त्यसैले उपत्यकाभित्र सबैजसो शक्तिपीठका मन्दिरमा ख्याक र कङ्कालका आकृति अनिवार्य रूपमा दायाँ बायाँ अङ्कित गरिन्छ। हिन्दू पुराण र मिथमा भने ख्याकलाई धनको देवता कुबेरसँग जोडेर चर्चा गरिएको पाइन्छ। रामायणको कथा सन्दर्भमा विश्वाका पुत्रका रूपमा कुबेरको उल्लेख छ। कुबेर, रावण, कुम्भकर्ण र विभीषण दाजुभाइ हुन्। रावणले सत्ताच्युत गरेपछि उत्तर हिमालको कैलाश पर्वतसँगै गन्धमादन पर्वतको अलकापुरीमा अधिपति भएर बसे कुबेर। यक्षराज, किन्नरराज पनि भनिने कुबेर लोकपालका रूपमा पनि चिनिन्छन्। देवगणको सम्पत्तिका अधिकारी कुबेरका रक्षकहरूका रूपमा ख्याकको भूमिका उल्लेख गरिएको पाइन्छ। यिनै मिथकले कुबेर र ख्याकलाई नेवारी समुदायको ढुकुटीसम्म ल्याइ पुर्याएको होला। तिहारमा पुजिने नेवार समुदायकी लक्ष्मी फरक हुन्छन्। लक्ष्मीको छेउमा कुबेर तथा सेवार्थ भावमा समर्पित धनको थैली बोकेको ख्याक अनिवार्य रूपमा हुन्छ। धान्य पूर्णिमाको दिन धनसारमा नयाँ अन्न भित्र्याएर पूजा गरिने यमरी पुनीको पर्वमा नयाँ चामलको पिठोबाट बनाएको केवल यमरी रोटी मात्र हुन्न, त्यसमा लक्ष्मी, कुबेरका साथै चामलको पिठोले बनाइएको ख्याकहरू पनि हुन्छन्। भक्तपुरको महाकाली नृत्यमा प्रचलित शास्त्रीय नृत्यहरूमध्ये ख्याक भन्ने पात्र पनि रहेको छ। त्यस्तै कार्तिक नृत्यमा ख्याकको पनि प्रमुख भूमिका हुन्छ। उपत्यकाभित्र नचाहिने अन्य गप्याखहरूमा पनि ख्याक एक पात्रको रूपमा आउँछ। यद्यपि नाचहरूमा ख्याक मूल पात्र होइनन्, सहायक वा हास्य चरित्रको रूपमा सीमित छ। काठमाडौँको इन्द्रजात्रा महोत्सवमा दरबार स्क्वायरमा नृत्य प्रस्तुत हुने गर्दछ, जहाँ कलाकारहरूले ख्याक पोसाक लगाएर नृत्य प्रस्तुत गर्छन्। नेवारहरूको लागि सबै ख्याकहरू खराब हुँदैनन्। ख्याक घर, परिवार र समृद्धिको रक्षक हुन्। तिनीहरू घरमा व्याप्त सौभाग्यका संरक्षक पनि हुन्। ख्याकहरू सधैँ अँध्यारोमा बस्छन्, किनभने तिनीहरू उज्यालोसँग डराउँछन्। त्यहाँ दुई प्रकारका ख्याकहरू छन्, सेतो र कालो। सेतोहरू राम्राहरू हुन् जसले घरलाई सौभाग्य र खुसीले भर्दछ, जबकि कालो ख्याकहरू दुर्भाग्य र बाधाहरूसँग सम्बन्धित हुन्छन्। घरायसी ख्याकहरू नेवारी घरहरूमा पूजनीय छन् र अन्न भण्डारण गर्ने कोठा वा अँध्यारो भण्डार कोठामा बस्छन्। ढुकुटी र सुन चाँदीका गहना जस्ता अन्य बहुमूल्य वस्तुहरू राखिएको ठाउँहरूमा ख्याकहरू देखिन्छन्। नेवार संस्कृतिमा ख्याकहरू धनकी देवी लक्ष्मीसँगै हुन्छन् र देवी लक्ष्मीको तस्बिरहरूमा ख्याकले सिक्काको झोलाहरूको रक्षा गरिरहेको देखाउँछ। नेवारी बारा वा गुफा परम्परामा ख्याकहरूको विशेष स्थान हुन्छ। गुफा संस्कार नेवारी केटीहरूको महिनावारी सुरु हुनु अघि वा हुने बित्तिकै गरिने चलन हो। गुफा राख्दा बालिकाले कोठाको अँध्यारोमा सूर्य र परिवारका पुरुष सदस्यहरूलाई नदेखी 12 दिनसम्म बस्नुपर्ने हुन्छ। नेवारी वास्तुविदका अनुसार ख्याक घरका रक्षक हुन्। धेरै पहिले कुनै समय कुनै गाउँमा आमा र छोरी बस्थे। उनीहरू साह्रै गरिब थिए। छोरीलाई बारा वा गुफा राख्नुपर्ने बेला आयो।
गरिब आमाले जसोतसो सामग्री जुटाएर छोरीलाई बारा राखिन्। एक्लै बन्द कोठामा कठिनतापूर्वक बिताउनु पर्दा बारा राखिएकी कन्या दुब्लाउँदै गइन्। संयोग नै भन्नुपर्छ, त्यो घरमा अँध्यारो कुनामा बस्ने र तर्साउने भनिएको भूत ख्याकको बास रहेछ। ख्याकलाई त्यो बालकको दुर्दशा देखेर दया लागेछ। त्यसपछि ख्याक केटीको वेशमा कन्यासँग बस्न थालेछ। एक दिन आमा घरबाट बाहिर निस्किन्। छोरीलाई साथी पठाइदिएकोमा एक महिलालाई धन्यवाद दिइन्, तर ती महिलाले आफ्नी छोरी त घरमै रहेको बताइन्। आमा तुरन्तै घरमा फर्केर सोधेपछि केटीको रूपमा आएको ख्याकले वास्तविकता बतायो। त्यसपछि आमाले खुसी भएर ख्याकलाई धन्यवाद दिइन्। तत्काल ख्याक अलप भयो। त्यसै बेलादेखि बाह्र कोठामा ख्याकको स्थापना गर्ने चलन चलेको हो। बाह्र ख्याकलाई विधिपूर्वक पूजा आजा गरिन्छ। बाह्र ख्याक भएको प्रतीक पनि हो। बाह्र अवधिभर बाह्र बस्ने कन्यालाई त्यही बाह्र ख्याकले रक्षा गर्ने विश्वास गरिन्छ। बाह्र वा गुफाको समयमा बालिकाको मृत्यु भएमा उसलाई आफ्नै घरको सिँढी मुनि गाडिनु पर्ने र पछि त्यही बालिका नै बाह्र ख्याकमा परिणत हुने विश्वास गरिन्छ। बाटोमा हिँड्दा हिँड्दै छोप्न आउने लम्पा ख्याक, जिउभरि बुत्ला नै बुत्ला भएको धाप्ला ख्याक, कतै जाँदा खुट्टामा गुल्तिन आउने भकुगुवारा ख्याक, औँलामा आगो सल्काएर हेर्ने मिपुवा ख्याक आदि उपत्यकाका लोकजीवनमा चर्चा हुने ख्याक हुन्। बाह्र ख्याक गुफा परम्परामा केटीहरूलाई एकान्तमा राखिने कोठामा देखिन्छ। लम्पा ख्याकले अँध्यारो सडकमा मानिसहरूको बाटो रोक्छ। बु ख्याक बालीको खेतमा देखिन्छ। केही ख्याकहरू चञ्चल र हानिरहित भनिन्छ, जबकि अरूले बढ्दो मानव बस्तीहरूमा ठाउँको लागि प्रतिस्पर्धा गर्दा मानिसहरूलाई राम्रो पिटाइ दिन्छन्। एक राम्रो ख्याकले घरलाई असलताले भर्छ, जबकि खराबले समस्या ल्याउँछ। सेतो ख्याक सौभाग्य ल्याउने विश्वास गरिन्छ भने कालोले समस्या निम्ताउन सक्छ। ख्याक भेट्दा बिरामी हुने विश्वास गरिन्छ। ख्याकहरूले कौकती गरेर मानिसलाई हँसाएर नै मार्छ भनिन्छ। घरायसी ख्याकहरू प्राय धुकुती र अँध्यारो भण्डार कोठामा बस्छन्। ख्याकहरूलाई बिजुलीको बत्तीसँग डर हुन्छ भनेर भनिएको छ। नेवारी संस्कृतिमा स्लिपिङ प्यारालाइसिसलाई प्राय ख्याकले थिच्न आएको भनेर विश्वास गरिन्छ। धन्यवाद।